नमस्कार, शिक्षक सेवा आयोग तयारी गरिरहनुभएका तपाई सम्पूर्णलाई मेरो युट्युब च्यानल सिया थारूमा हार्दिक स्वागत छ। यही आउँदो मिति 2083 साल वैशाख 5 गते हुन गइरहेको माध्यमिक तह तृतीय श्रेणीको परीक्षालाई मध्यनजर गर्दै आजदेखि हरेक दिन एउटा नयाँ टपिकमा भिडियो बनाउने प्रयास गर्नेछु। त्यसैले यदि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। साथै साइडमा रहेको बेल आइकन पनि दबाउनुहोस् ताकि मैले अपलोड गर्ने हरेकको जानकारी तपाईले सबैभन्दा पहिला प्राप्त गर्न सक्नुहुनेछ। आज हामी सूचना तथा प्रविधि आईसीटी विषयबाट 20वटा महत्त्वपूर्ण बहुवैकल्पिक प्रश्नहरू अभ्यास गर्नेछौँ। प्रत्येक प्रश्नपछि केही समय दिइनेछ। त्यस समयमा तपाईले आफ्नो उत्तर मिलाउनुहोस् र अन्त्यमा हेर्नुहोस् तपाईको कति सही भयो। लागौँ आजका महत्त्वपूर्ण प्रश्न उत्तरहरूतर्फ। पहिलो प्रश्न रहेको छ, कम्प्युटर शब्द कुन ल्याटिन शब्दबाट आएको हो? Option A commutator, B calculator, C computare, D Casio. यो प्रश्नको सही उत्तर अप्सन नम्बर सी रहेको छ, कम्प्युटारे। त्यस्तै गरी दोस्रो प्रश्न रहेको छ, तलका मध्ये कुन कम्प्युटरको मुख्य विशेषता हो? ए गति, शुद्धता, विश्वसनीयता र भण्डारण क्षमता, बी आकार, तौल र रङ, सी ब्रान्ड र मोडल, डी मूल्य र वारेन्टी। यसको सही उत्तर गेस गर्नुहोला। सही उत्तर रहेको छ अप्सन नम्बर ए गति, शुद्धता, विश्वसनीयता र भण्डारण क्षमता। प्रश्न नम्बर 3, सेन्ट्रल प्रोसेसिङ युनिट CPU को मुख्य उद्देश्य के हो? ए डाटा भण्डारण गर्नु, बी डाटा प्रोसेस गर्नु, सी डाटा पुनः प्राप्त गर्नु, डी कम्प्युटर चलाउनु। यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी रहेको छ, डाटा प्रोसेस गर्नु। प्रश्न नम्बर 4, कम्प्युटरको अस्थायी मेमोरी कुन हो? A RAM, B ROM, D hard disk, C hard disk, D pen drive. कम्प्युटरको अस्थायी मेमोरी अप्सन नम्बर ए रहेको छ, ऱ्याम। कम्प्युटरको अस्थायी मेमोरी ऱ्याम हो। त्यस्तै गरी पाँचौँ नम्बरको प्रश्न रहेको छ, तलका मध्ये कुन सिस्टम सफ्टवेयर हो? A Microsoft Word, B Google Chrome, C Windows OS, D Adobe Photoshop. तलका मध्ये कुन सिस्टम सफ्टवेयर हो? यो प्रश्नको सही उत्तर अप्सन नम्बर सी रहेको छ, विन्डोज ओएस। प्रश्न नम्बर 6, अफिस सुइटको मुख्य काम के हो? अफिस सुइटको मुख्य काम के हो? ए दस्तावेज, स्प्रेडसिट र प्रस्तुतिकरण बनाउनु, बी फाइल व्यवस्थापन, सी इन्टरनेट चलाउन, डी डिजाइन गर्न। अफिस सुइटको मुख्य काम के हो? यो प्रश्नको सही उत्तर अप्सन नम्बर ए रहेको छ, दस्तावेज, स्प्रेडसिट र प्रस्तुतिकरण बनाउन। त्यस्तै गरी सातौँ नम्बरको प्रश्न रहेको छ, तलका मध्ये कुन वर्ड प्रोसेसिङ सफ्टवेयर हो? तलका मध्ये कुन चाहिँ वर्ड प्रोसेसिङ सफ्टवेयर हो? A MS Word, B MS Excel, C MS PowerPoint, D WikiCalc। र यो प्रश्नको सही उत्तर चाहिँ अप्सन नम्बर ए रहेको छ, एमएस वर्ड। प्रश्न नम्बर 8, एमएस एक्सेलमा रो र कोलमको भेट हुने ठाउँलाई के भनिन्छ? A formula, B cell, C row, D column. MS एक्सेलमा रो र कोलमको भेट हुने ठाउँलाई के भनिन्छ? यसको सही उत्तर चाहिँ अप्सन नम्बर बी रहेको छ, सेल। प्रश्न नम्बर 9, पावर पोइन्टमा नयाँ स्लाइड थप्न कुन सर्टकट प्रयोग गरिन्छ? A Ctrl+N, B Ctrl+M, C Ctrl+O, D Ctrl+S। Power पोइन्टमा नयाँ स्लाइड थप्न कुन सर्टकट प्रयोग गरिन्छ? यसको सही उत्तर चाहिँ अप्सन नम्बर बी रहेको छ, Ctrl+M। प्रश्न नम्बर 10, इन्टरनेटको सुरुवात कुन संस्थाबाट भएको हो? A ARPANET, B Vianet, C telephone, D mobile phone. इन्टरनेटको सुरुवात कुन संस्थाबाट भएको हो? यो प्रश्नको सही उत्तर अप्सन नम्बर ए रहेको छ, अर्पानेट। प्रश्न नम्बर 11, युआरएलको पुरा रूप के हो? Option A unified resource locator, option B universal resource locator, option C unique resource locator, option D unambiguous resource locator. र यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी रहेको छ, युनिभर्सल रिसोर्स लोकेटर। प्रश्न नम्बर 12, विद्यालयको शैक्षिक सूचना व्यवस्थापन गर्न कुन प्रणाली प्रयोग हुन्छ? A IEMIS, B TIS, C EIS, D LMS। विद्यालयको शैक्षिक सूचना व्यवस्थापन गर्न कुन प्रणाली प्रयोग हुन्छ? र यो प्रश्नको सही उत्तर चाहिँ अप्सन नम्बर ए रहेको छ, EIMS। आइइमिस। विद्यालयको शैक्षिक सूचना व्यवस्थापन गर्न आइइमिसको प्रयोग गरिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 13 रहेको छ, आइइमिस सञ्चालन कसले गर्छ? आइइमिस कसले सञ्चालन गर्ने गर्दछ? ए सिइएचआरडी, बी शिक्षा कार्यालय, सी सूचना प्रविधि केन्द्र, डी आइडिएस। यो प्रश्नको सही उत्तर रहेको छ सिइएचआरडी। प्रश्न नम्बर 15, जानकारी दिन सबैभन्दा प्रभावकारी मल्टिमिडिया कुन हो? जानकारी दिन सबैभन्दा प्रभावकारी मल्टिमिडिया कुन हो? A text, B graphics, C audio, D audio र भिडियो। यसको सही उत्तर अप्सन नम्बर डी रहेको छ, अडियो र भिडियो। त्यस्तै गरी प्रश्न नम्बर 16 रहेको छ, कम्प्युटर भाइरस के हो? ए हानिकारक प्रोग्राम, बी उपयोगी सफ्टवेयर, सी फाइल व्यवस्थापन गर्ने, डी हार्डवेयर। कम्प्युटर भाइरस के हो? यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ, हानिकारक प्रोग्राम। प्रश्न नम्बर 17, साइबर अपराध भन्नाले के बुझिन्छ? ए कम्प्युटरबाट हुने अपराध, बी इन्टरनेटबाट हुने अपराध, सी ह्याकरको अपराध, डी माथिका सबै। साइबर अपराध भन्नाले अप्सन नम्बर डी सही रहेको छ, माथिका सबै। कम्प्युटरबाट हुने अपराध, इन्टरनेटबाट हुने अपराध, ह्याकरको अपराध, यो सबै पर्दछ। प्रश्न नम्बर 18, नेपालको साइबर कानुन के हो? A electronic transaction act, B digital signature act, C दुवै, डी कुनै पनि होइन। नेपालको साइबर कानुन के हो? यो प्रश्नको सही उत्तर अप्सन नम्बर सी रहेको छ, दुवै, इलेक्ट्रोनिक ट्रान्सेक्सन एक्ट र डिजिटल सिग्नेचर एक्ट। प्रश्न नम्बर 19, गोपनीयता जोगाउने गलत तरिका कुन हो? ए बलियो पासवर्ड प्रयोग गर्ने, बी जानकारी गोप्य राख्ने, सी सबै जानकारी सार्वजनिक गर्ने, डी प्राइभेसी सेटिङ मिलाउने। गोपनीयता जोगाउने गलत तरिका कुन हो? र यो प्रश्नको सही उत्तर अप्सन नम्बर सी रहेको छ, सबै जानकारी सार्वजनिक गर्ने। र आजको अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बर 20, कम्प्युटर प्रयोगको नैतिक नियमलाई के भनिन्छ? A cyber law, B cyber ethics, C cyber crime, D सबै। यो प्रश्नको सही उत्तर रहेको छ option number B cyber ethics. Computer प्रयोगको नियमलाई साइबर इथिक्स भनिन्छ। आजको प्रश्न उत्तरहरू यति नै रहेको थियो। आजका 20वटा प्रश्नहरूमध्ये तपाईले कतिवटा प्रश्नको उत्तर सही गर्नुभयो कमेन्ट मार्फत अवश्य जानकारी गराउनुहोला। यदि आजको भिडियो मन पर्यो भने भिडियोलाई लाइक, सेयर तथा कमेन्ट गर्न नभुल्नुहोला। भोलि फेरि नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छु। नमस्कार।